Hello everyone, welcome to my channel. आज चाहिँ म यो मिनी फ्लावरको बुकेको कोस्टर बनाउँदैछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले यो तिनवटा कलरको धागो लिएँ अनि यो क्रुस। अब सुरुमा म्याजिक रिङ बनाउने, यसरी बनाउने म्याजिक रिङ। म्याजिक रिङ बनाइसकेपछि चेन 2 बनाउने, त्यसपछि हाम्रो राउन्ड 1 सुरु हुन्छ। त्यही म्याजिक रिङमा डबल क्रोसेट 12 चोटि बनाउने। डबल क्रोसेट बनाउने तरिका हेर्नुहोला। अब 12वटा डबल क्रोसे बनाइसकेपछि यो म्याजिक रिङको सानो धागोलाई यसरी तानिदिने होल क्लोज गर्नलाई। अब स्लिप स्टिच बनाउने, हेर्न सक्नुहुन्छ यो माथिको सेकेन्ड चेनमा स्लिप स्टिच बनाउने। स्लिप स्टिच बनाएर यसरी जोइन गरिदिने। अब हाम्रो राउन्ड 1 कम्प्लिट भयो। अब राउन्ड टूमा सुरुमा चेन 2 बनाउने, त्यसपछि त्यही स्टिचमा 2 टाइम्स डबल क्रोसे बनाउने, 1 2। फेरि नेक्स्ट स्टिचमा पनि 2 टाइम्स डबल क्रोसे बनाउने, 1 2। फेरि नेक्स्ट स्टिचमा दुईचोटि बनाउने, 1 2। अब यो बनिसकेपछि हेर्न सक्नुहुन्छ फेरि स्लिप स्टिच बनाउने त्यही सेकेन्ड चेनमा यसरी नै अघिको जसरी अनि यसरी जोइन गरिदिने। अब हाम्रो राउन्ड 3 सुरु हुन्छ। राउन्ड 3मा पहिला दुईचोटि चेन बनाउने, 2 चेन, अनि त्यसपछि त्यही स्टिचमा 1 डबल क्रोसे बनाउने, 1 डबल क्रोसे। फेरि नेक्स्ट स्टिचमा चाहिँ 2 डबल क्रोसे, अगेन फेरि अर्को डबल क्रोसे, यसरी बनाउने। फेरि नेक्स्ट चेनमा 1 डबल क्रोसे, फेरि नेक्स्ट चेनमा 2 टाइम्स डबल क्रोसे, 1 2।
यसरी नै बनाउने। सुरुमा 1 डबल क्रोसेट, फेरि 2 डबल क्रोसेट, 1 डबल क्रोसेट, फेरि 2 डबल क्रोसेट, यसरी नै राउन्ड 3 रिपिट गर्दै जाने हामीले। अब यो सकियो, त्यसपछि फेरि स्लिप स्टिच बनाउने। अब हाम्रो यो राउन्ड पनि सकियो। अब राउन्ड 4 2 चेन बनाउने अनि सेम स्टिचमा 1 डबल क्रोसेट, नेक्स्ट स्टिचमा 1 डबल क्रोसेट, नेक्स्ट स्टिचमा 2 डबल क्रोसेट, एकचोटि, फेरि दुईचोटि यसरी बनाउने यो राउन्डमा। फेरि हेर्नु होला, 1 डबल क्रोसेट 1 चोटि बनाउने, एकचोटि, फेरि अर्को स्टिचमा फेरि एकचोटि 1 डबल क्रोसेट बनाउने अनि नेक्स्ट स्टिचमा दुईचोटि डबल क्रोसेट बनाउने, एकचोटि अनि दुईचोटि, दुईचोटि। फेरि 1 डबल क्रोसेट, 1 डबल क्रोसेट अनि 2 डबल क्रोसेट, दुईचोटि बनाउने डबल क्रोसेट। यो राउन्डमा यसरी नै बनाउँदै रिपिट गरेर सेम तरिकाले रिपिट गर्दै जाने। अब फेरि स्लिप स्टिच बनाउने, यसरी नै माथिको त्यो 2 चेनमा अघिको जसरी नै यसरी बनाएर जोइन गरिदिने। अब यो राउन्ड पुरा भयो। अब राउन्ड 5, राउन्ड 5 मा पनि चेन 2 अनि त्यही सेम स्टिचमा पहिला 1 डबल क्रोसेट, फेरि अर्को स्टिचमा 1 डबल क्रोसेट अनि फेरि अर्को स्टिचमा 1 डबल क्रोसेट। अनि यसमा चाहिँ अगाडिको त्यो गनिन्न, 1 2 3 तिनचोटि डबल क्रोसेट बनायौँ। अब नेक्स्ट स्टिचमा चाहिँ दुईचोटि डबल क्रोसेट बनाउने, 2 डबल क्रोसेट, पहिला 1 1 1 गराउने तिनचोटि, त्यसपछि अनि दुईचोटि बनाउने यसमा चाहिँ यो राउन्डमा। फेरि हेर्नु होला, 1 डबल क्रोसेट एकचोटि, फेरि 1 डबल क्रोसेट दुईचोटि, फेरि 1 डबल क्रोसेट, तिनवटा स्टिचमा 1 1 1 डबल क्रोसेट बनाइसकेपछि अर्को स्टिचमा चाहिँ दुईचोटि डबल क्रोसेट बनाउने, नेक्स्ट स्टिचमा 2 टाइम्स डबल क्रोसेट। हेर्नु होला, एकचोटि, फेरि अर्कोचोटि, दुईचोटि। गाह्रो छैन, सजिलो छ। फेरि 1 डबल क्रोसेट, 1 डबल क्रोसेट, फेरि अगेन 1 डबल क्रोसेट, दुईचोटि नेक्स्ट स्टिचमा 2 टाइम्स डबल क्रोसेट। यसरी नै बनाउँदै जाने। यसरी नै यो राउन्ड पनि यसरी नै रिपिट गर्दै जाने। अब यो राउन्डमा फेरि लास्टमा स्लिप स्टिच बनाउने, त्यही अघि जसरी नै माथिको स्टिचमा स्लिप स्टिच बनाउन यसरी बनाएर यसरी जोइन गर्ने। अब हाम्रो यो कलरको काम सकियो। अब नेक्स्ट कलर चाहिँ ग्रिन कलर युज गर्दैछु। अब सुरुमा स्लिप not बनाउने, मेक स्लिप not. त्यसपछि यहाँ यसरी जोइन गरिदिनु होला। यसरी जोइन गर्ने, जोइन गरिसकेपछि हल्का यसरी टाइट गराइदिने ताकि पछि बनाउँदाखेरि लुज नहोस्। अब राउन्ड 6मा चेन 5 बनाउने, सुरुमा चेन 5 अनि 1 डबल क्रोसेट, फर्स्ट स्टिचमा 1 डबल क्रोसेट बनाउने। छुट्टी डबल क्रोसेट बनाइसकेपछि अब भी सेपको लागि सुरुमा स्किप 2 स्टिच स्किप गरेर नेक्स्ट स्टिचमा 1 डबल क्रोसेट बनाउने, फेरि त्यही स्टिचमा 1 2 3 3 चेन बनाउने अनि सेम स्टिचमा फेरि 1 डबल क्रोसेट बनाउने। यसरी सेप आउँछ। अब फेरि skip 2 stitch, 1 2 skip अनि नेक्स्ट स्टिचमा 1 double crochet, chain 3, 1 2 3, फेरि सेम स्टिचमा double crochet in same stitch. यसरी सेप भयो। अब फेरि स्किप 2 चेन स्टिच अनि 1 डबल क्रोसेट, फेरि 3 चेन, 1 2 3 चेन, फेरि सेम स्टिचमा 1 डबल क्रोसेट, यसरी भी सेप आयो। अब यसरी नै रिपिट गर्दै जाने, सेम तरिकाले, गाह्रो छैन। अब हाम्रो यो पुरा भयो। अब यसलाई स्लिप स्टिच बनाएर जोइन गर्नको लागि यो भी सेपको होलमा यसरी स्लिप स्टिच बनाएर जोइन गरिदिने। अब यो जोइन भइसकेपछि राउन्ड सेभेनमा चेन 3 बनाउने, त्यसपछि सुरुको चेन फर्स्ट चेन स्किप गर्ने, स्किप फर्स्ट चेन अनि सेकेन्ड चेनमा स्लिप स्टिच बनाउने। यसरी यो चाहिँ लिफ सेपको लागि हो। अनि फेरि थर्ड चेनमा नि यसरी स्लिप स्टिच बनाउने। अब त्यही भी सेपको होलमा लगेर यसरी स्लिप स्टिच बनाउने अनि फेरि chain 3, 1 2 3 chain 3 बनाउने, स्किप फर्स्ट चेन, फर्स्ट चेन छोडिदिने अनि सेकेन्ड चेनमा स्लिप स्टिच बनाउने। यसरी हेर्नु होला, फर्स्ट चेन स्किप, सेकेन्ड चेनमा स्लिप स्टिच, थर्ड चेनमा पनि स्लिप स्टिच बनाइसकेपछि फेरि त्यही भी सेपको होलमा लगेर स्लिप स्टिच बनाएर यसरी जोइन गरिदिने अनि हाम्रो दुईटा पात सेप भयो।
अब नेक्स्ट स्टिचमा पनि स्लिप स्टिच बनाउने, फेरि भी सेपको नेक्स्टमा स्लिप स्टिच बनाउने यसमा नि, अनि फेरि चेन 3 बनाउने, अनि फेरि स्किप 1, अनि सेकेन्ड चेनमा स्लिप स्टिच, फेरि थर्ड चेनमा नि स्लिप स्टिच, अनि त्यही भी सेपको होलमा फेरि स्लिप स्टिच, अनि चेन 3। अब स्किप फर्स्ट चेन अनि सेकेन्ड चेनमा अघिको जसरी नै स्लिप स्टिच बनाउने, सेकेन्ड चेनमा फेरि थर्ड चेनमा नै स्लिप स्टिच बनाउने, अनि त्यही भी सेपको होलमा फेरि स्लिप स्टिच बनाइदिने। दुईटा लिफ रेडी भयो पात, यसरी हेर्नु। अनि फेरि नेक्स्ट स्टिचमा एकचोटि स्लिप स्टिच बनाइदिने, फेरि भी सेपको होलमा पनि स्लिप स्टिच बनाउने, अनि 3 चेन बनाउने, 1 2 3, skip first chain, second चेनमा slip stitch बनाउने, फेरि थर्ड चेनमा स्लिप स्टिच बनाउने, अनि त्यही सेम भी सेपको होलमा slip stitch, chain 3, skip first chain, slip stitch in second chain, again slip stitch in third chain, फेरि त्यही भी सेपको होलमा स्लिप स्टिच बनाएर जोइन गरिदिने, अनि फेरि नेक्स्ट स्टिचमा स्लिप स्टिच, फेरि अर्को भी सेपको होलमा फेरि स्लिप स्टिच। यसरी नै बनाउँदै रिपिट गर्दै जाने सेम प्रोसेस, यो पनि गाह्रो छैन। यसरी लिफको सेप बन्दै जान्छ। हाम्रो यो रेडी भयो। अब बाँकी रहेको सबै धागोलाई काटेर रेडी बनाउने। मैले यो पहिल्यै बनाइसकेँ रोज, दुईटा ठुलो, अरू चाहिँ सानो सानो बनाएको छु। यसमा चाहिँ सबै सानो सानो सेपको बनाएको छु, यसमा ग्याप नराखिकन बनाएको छु। यसरी यसमा चाहिँ सबै बनाएको छु, धेरै नै ग्याप नराखिकन। यसमा चाहिँ दुईटा दुईटा ग्याप राखेर एउटा दुईटा ग्याप राखेँ फेरि बनाएँ, फुल राखेँ, एउटा दुईटा ग्याप बनाएँ फेरि रोज राखेँ, हो त्यसरी बनाउँदैछु। अब यसरी नै दुईटा दुईटा ग्यापमा मैले अब फेरि रोज बनाउँदैछु। सुरुमा स्लिप not बनाउने रोजको लागि। राउन्ड 8 सुरु भयो। अब chain 6, 1 2 3 4 5 6, chain 6, skip first chain, सुरुको चेन स्किप गरेर छोडेर अनि अर्को सेकेन्ड चेनमा हाफ डबल क्रोसेट बनाउने। यसरी बनाउने हाफ डबल क्रोसेट चाहिँ सबै एकैचोटि लगाएर दुईचोटि half double crochet, 2 times half double crochet in same stitch, अनि फेरि अगेन अर्को स्टिच सरी चेनमा फेरि हाफ डबल क्रोसेट, फेरि again half double crochet 2 times half double crochet, फेरि next chain 1 half double crochet, 2 half double crochet। यसरी नै सबै लास्ट चेनसम्म हाफ डबल क्रोसेट दुई दुईचोटि बनाउँदै जाने, एउटा चेनमा दुईचोटि हाफ डबल क्रोसेट बनाउँदै जाने। हजुरहरूले ठुलो रोज बनाउन चाहनुहुन्छ भने 15 चेन 16 चेन्सले पनि बनाउन सक्नुहुनेछ। मैले यहाँ सानो चाहिएर 6 चेनले मात्र बनाएको। डबल बनाउँदै जाने सबैमा यसरी नै। अब यार्नलाई काट्ने अनि त्यसपछि फेरि यो रहेको धागोले यसरी जोडेर फिनिस गर्ने। अनि यो बाँकी रहेको यो धागो सियोको हेल्पले अब यो रोज सिलाउनेछु। यसरी रोज बनाउँदाखेरि यो सुरुको भागबाट यसरी रोल गर्दै जाने अनि यो यसरी सिलाइदिने। रोजको सेप भइसकेपछि यसरी सिलाइदिने। 1 टाइम, 2 टाइम, 3 टाइम जतिचोटि सिलाउँदा नि हुन्छ। म चाहिँ रोज सानो भएकोले एकचोटि मात्रै जोडिदिएँ त्यसमा। अनि यो दुईवटा लिप्सहरूको बिचको ग्यापमा यसरी सियोले सिलाइदिने। अब यो सिलाइसकेपछि सियोलाई निकालेर यो दुईटा धागोलाई टाइट गरेर बाँधिदिनु होला। यसरी टाइट गरेरै बाँध्नुपर्छ, फेरि यो फुस्किन्छ। एकदम धेरैचोटि नै 2 टाइम्स 3 टाइम्स जतिचोटि चाहिँ एकदम सकेको टाइट बाँधिदिने। त्यसपछि यो राम्ररी अड्डिएपछि अनि यो बाँकी रहेको धागोहरू सबै काटिदिने। यसलाई नत्र सियोले सिलाइदिँदा पनि हुन्छ बाँकी रहेको धागोहरूलाई, तर मैले यसरी नै टाइट गरेर कैँचीले काटिदिन्छु। फाइनली रेडी भयो मिनी फ्लावर बुके कोस्टर। यसरी हजुरहरूले फोल्ड गरेर बिचमा डोरीले बाँधेर बास्केटहरूमा, सानो सानो बास्केटहरूमा सजाएर राख्न सक्नुहुनेछ। अब यत्तिकै यसलाई खुल्ला राखेर पनि टेबलहरूमा सामानहरू राख्नेमा सजाएर राख्न सक्नुहुनेछ। यसरी खुल्ला राखेर कपहरू राख्न सक्नुहुनेछ। हजुरलाई जस्तो इच्छा लाग्छ त्यस्तै तरिकाले सजाउन सक्नुहुनेछ। And thanks for watching. सबैलाई धन्यवाद।